फागुन 1 गतेलाई राष्ट्रिय उत्सव दिवस मनाउँछ। पास पास भने जस्तो कता कता सुनिएको थियो। पास पास भने के पास के पास, ए छलफल गरौँ न भन्यो पास, छलफल गरौँ न भन्यो पास। अचम्मको छक्कै पऱ्यौँ हामी। के कस्तो संसद, कस्तो सत्ता पक्ष, सहयोग गर्छौँ हामी, छलफल गर्छौँ, भाग लिन्छौँ भन्दा नहुने कस्तो सत्ता पक्ष होला। नेपाली कङ्ग्रेसको के नीति हो नेपाली कङ्ग्रेसले जानोस्, अथवा नीति नभए पनि सरकार भएपछि कङ्ग्रेसलाई पुग्छ होला। यो राष्ट्रिय बिदा, अब के हामी नाचगान गर्ने, दीपावली गर्ने? गठबन्धन, राष्ट्रिय उत्सव दिवस के दिवस अरे? गणतन्त्र दिवस पनि होइन, त्यो के दिवस हो? फागुन 1 गते मैले प्रधानमन्त्रीजीलाई नगर्नुहोस् भने, शेरबहादुरजीसँग कुरा गरेको छु, भइसक्यो, म अगाडि बढेँ भन्नुभयो उहाँले। राष्ट्रिय उत्सव मनाउने, दिवस मनाउने फागुन 1 गते, यो राष्ट्रको दिवस हो। शान्ति प्रक्रियामा पो हामी सहभागी भएका हौँ त। पुराना कुरा छोडेर जाउँ भनेर त्यस्ता गतिविधिहरूलाई हाई हाई गर्नका लागि होइन, त्यस्ता कुराहरूलाई जय जयगान गर्नका लागि होइन। नेपाली कङ्ग्रेसले के गर्छ त्यो त थाहा छैन, चुपचाप चाहिँ लागेको देखियो। प्रश्न राष्ट्रियताको। अब कन्टेन्टमा होइन प्रक्रियामा हो भनेर अघि कुरा आयो। यद्यपि सम्माननीय प्रधानमन्त्रीजीले यति आक्रामक शैलीमा नजानु भएको भए पनि हुन्थ्यो, किनभने तपाईँको काम कारबाहीलाई अदालतले अहिलेलाई रोक्नु, कार्यान्वयन नगर्नु भनिसक्यो। पहिलो नजरमै ठिक देखिएको भए त रिजेक्ट गर्थ्यो, गरेन। अब त्यसकारण हामी अहिले यसै विषयमा धेरै अगाडि जान चाहँदैनौँ। यो अदालतको फैसला आओस्, त्यो हेर्न चाहन्छौँ हामी। तर बेथितिका, लोकतान्त्रिक तरिकाका, पद्धतिका कुरा गर्नु हो। यही संसदमा मैले कतिपल्ट यही रोस्टममा उभिएर भनेको छु, को व्यक्ति भन्ने कुरा छोडिदिनुहोस्, मैले प्रणालीका लागि लडेको छु। जसुकैको मुद्दाको विषयमा होस्, मैले मान्छे हेरेर मुख हेरेर होइन, प्रणालीको विषयमा, थितिको विषयमा, विधिको विषयमा, संविधानको कार्यान्वयनको विषयमा, संविधानको रक्षाको विषयमा, प्रणालीको रक्षाको विषयमा, लोकतन्त्रको पक्षमा। अनि सुप्रिम कोर्टको चिफ जस्टिसलाई महाभियोगको प्रस्ताव दर्ता गर्छ, गठबन्धनले गर्यो। महाभियोग दर्ता गर्छ कति बेला? भोलि फलानु मुद्दा आउँदैछ भनेपछि आज बेलुका बसेर त्यो मुद्दालाई निष्क्रिय पार्न भोलि बिहान प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनुपर्छ। अघिल्ला दिन नै दुनियाँलाई थाहा थियो, भोलिपल्ट बिहान त्यस्तै भयो। सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि मुद्दा लगायो। जे आरोप लेखिएका छन् सत्य होलान् होइनन् त्यो म जान्दिनँ, तर ती आरोप आरोपका लागि लगाएका हुन्। हुन चाहिँ एउटा मुद्दा जुन पेशीमा चढाइयो त्यस मुद्दालाई ध्यानमा राखेर त्यस मुद्दालाई असफल पार्नका लागि गरियो ल त्यो। त्यसो गरेपछि देशको चिफ जस्टिस जस्तो मान्छेमाथि महाभियोग लगाएपछि फागुन 1 गते दर्ता गरेको महाभियोग भदौ 1 गतेसम्म 6 महिना पुरै टेबल मुनि घर्रा मुनि राखेर बेथिति सिर्जना सम्माननीय प्रधानमन्त्रीजी यहाँको निर्देशनमा गरे होइन सभामुखले, होइन सभामुखले। त्यति बेला सभामुखबाट त्यस ढङ्गले क्रियाकलाप गर्न मिल्छ? सभामुखले त्यसरी क्रियाकलाप गर्न मिल्दैन। सत्ताको निर्देशनमा गैर कानुनी क्रियाकलाप गर्न मिल्दैन। कानुनले कति दिनभित्र के गर्ने भन्छ त्यो पालना गर्नु पर्दैन सभामुखले। तर बिचरा सभामुखलाई बिचरा बनाउनु भयो तपाईँहरूले। बिचरा बनाएर कानुन पालना गर्न, पदीय मर्यादा, पदीय कर्तव्य पालना गर्न सभामुखलाई दिनु भएन। कति संवैधानिक हो, कति लोकतान्त्रिक हो हामीले भनेनौँ। अनि सुन्नु यस्ता विधिहरू। अर्को, सम्माननीय पूर्व राष्ट्रपति रामवरण यादवजीले सरकारले यी यी राजनीतिक मुद्दा फिर्ता गर्ने भन्दा यो मलाई मन नपर्ने मुद्दा फिर्ता गर्दिन भनेर उहाँले रिजेक्ट गर्नुभयो। अघि प्रधानमन्त्रीजीले आफै भन्नुभयो, कति गते मध्यरात 12 बजे, 12 बज्नुभन्दा कति मिनट अगाडि राष्ट्रपतिबाट चालिएको कदमले त मैले भोगेको छु, देशको राजनीति कता गयो भन्नु भने यस्ता कुरा भए त। राष्ट्रपतिज्यूले, रामवरण यादवज्यूले विधेयकहरू होल्ड गर्नुभएको छ, रोक्नुभएको छ। त्यति बेला कोही किन बोलेन? हामीले भन्यौँ राष्ट्रपतिज्यू यसरी रोक्नु हुँदैन,